कोशी ब्यारेज वरदान कि चुनौती, नेपालको इतिहास, वर्तमान र भविष्यको सत्य कथा। नमस्कार, हजुरहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। यदि तपाई नेपालका नदी, इतिहास, राष्ट्रिय हित र भविष्यबारे सत्य तथ्यमा आधारित भिडियोहरू मन पराउनुहुन्छ भने कृपया अहिले नै सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईको एउटा सब्स्क्राइबले हामीलाई यस्तै अनुसन्धानात्मक मूलक तपाईको एउटा सब्स्क्राइबले हामीलाई यस्तै अनुसन्धानमूलक र गुणस्तरीय सामग्री तयार गर्न प्रेरणा दिन्छ। आज हामी कुरा गर्दैछौँ नेपालका सबैभन्दा चर्चित र विवादास्पद संरचनामध्ये एक कोशी ब्यारेजको। यो केवल एउटा पुल वा बाँध मात्र होइन, यससँग जोडिएको छ नेपालको इतिहास, भारतसँगको सम्बन्ध, बाढीको पीडा, लाखौं नागरिकको जीवन र भविष्यको सम्भावना। यस भिडियोमा हामी भावनामा होइन, सत्य तथ्यमा आधारित भएर कोशी ब्यारेजको इतिहास, यसको उद्देश्य, नेपाललाई परेको असर, फाइदा, बेफाइदा र भविष्यमा नेपालले यसबाट कसरी लाभ लिन सक्छ भन्ने विषयमा विस्तृत रूपमा बुझ्नेछौँ। नदी केवल पानी होइन, सभ्यताको आधार हो। मानिस जहाँ नदी थियो त्यहीँ बस्यो, खेती गर्यो, गाउँ बसायो, सहर बनायो। तर यही नदी कहिलेकाहीँ आशीर्वादबाट अभिशाप पनि बन्न सक्छ। कोशी नदी त्यसैको एउटा उदाहरण हो। हिमालयबाट बग्ने सात प्रमुख नदीहरूको सङ्गम भएकाले यसलाई सप्तकोशी भनिन्छ। ठूलो पानी, धेरै गाद र बारम्बार धार परिवर्तन गर्ने स्वभावका कारण यसलाई लामो समयदेखि बिहारको शोक भनेर चिनिन्थ्यो। कोशी ब्यारेज किन बनाइयो? सन् 1954मा नेपाल र भारतबीच कोशी सम्झौता भयो। मुख्य उद्देश्यहरू थिए नेपाल र भारत दुवैतर्फ बाढी नियन्त्रण गर्नु, भारतको बिहार क्षेत्रमा सिँचाइ सुविधा विस्तार गर्नु, जलविद्युत उत्पादनको सम्भावना विकास गर्नु, नदी नियन्त्रण गरी आवत जावत सहज बनाउनु। यसपछि सुनसरी जिल्लाको भण्टाबारी नजिक कोशी नदीमा ब्यारेज निर्माण सुरु भयो। ब्यारेजमा 56वटा ढोका अर्थात् गेट छन्, जसबाट नदीको बहाव नियन्त्रण गर्ने प्रयास गरिन्छ। नेपाललाई के फाइदा भयो? धेरै मानिसले कोशी ब्यारेजबाट नेपाललाई केही फाइदा भएन भन्ने धारणा राख्छन्, तर वास्तविकता केही फरक छ। नेपालले पाएका केही महत्त्वपूर्ण लाभ: पूर्व पश्चिम आवागमनलाई सहज बनाउने सडक सम्पर्क, सुनसरी सप्तरी क्षेत्रमा केही सिँचाइ सुविधा, बाढी व्यवस्थापनमा आंशिक सहयोग, सीमापार व्यापार र आवतजावतमा सुविधा, पर्यटन र चराचुरुङ्गी अवलोकनको सम्भावना। तर नेपालले भोगेका चुनौतीहरू। अब अर्को पाटो पनि बुझ्नुपर्छ। कोशी नदीले बोक्ने ठूलो मात्राको गाद अर्थात् सेडिमेन्ट वर्षौंसम्म जम्मा हुँदै जाँदा नदीको सतह माथि उठ्दै गएको छ। यसले बाढीको जोखिम बढाएको छ। विशेष गरी वर्षायाममा तटबन्ध कमजोर हुँदा हजारौं परिवार विस्थापित हुने अवस्था आएको छ। सन् 2008मा कोशी नदीले पूर्वतर्फ पुरानो धार समात्दा नेपाल र भारत दुवैतर्फ ठूलो क्षति भयो। हजारौं घर डुबानमा परे, लाखौं मानिस प्रभावित भए, कृषियोग्य जमिन बालुवाले पुरियो। यस घटनाले एउटा कुरा स्पष्ट बनायो, नदीलाई केवल बाँधेर सधैँ नियन्त्रण गर्न सकिँदैन। प्रकृतिको आफ्नै शक्ति हुन्छ। कोशी सम्झौतामाथि किन विवाद हुन्छ? नेपालमा धेरै वर्षदेखि एउटा बहस चल्दै आएको छ। के कोशी सम्झौताले नेपालको हित पर्याप्त रूपमा सुरक्षित गर्यो? के नेपालले आफ्नो जलस्रोतको उचित लाभ पायो? धेरै विज्ञहरूको मत छ कि सम्झौता हुँदा नेपाल आर्थिक र प्राविधिक रूपमा कमजोर अवस्थामा थियो। अर्कोतर्फ केही विज्ञहरू भन्छन् कि त्यसबेला सम्झौता नगरेको भए बाढीको समस्या अझ गम्भीर हुन सक्थ्यो। यसैले यो विषय आज पनि अध्ययन र बहसको विषय बनेको छ। भविष्यमा नेपालले के गर्न सक्छ? कोशी नदी समस्या मात्र होइन, ठूलो अवसर पनि हो। यदि दीर्घकालीन योजना बनाएर काम गरियो भने आधुनिक जलविद्युत आयोजना विकास गर्न सकिन्छ, सिँचाइ प्रणाली अझ विस्तार गर्न सकिन्छ, बाढी पूर्व सूचना प्रणाली बलियो बनाउन सकिन्छ। नदी पर्यटन विकास गर्न सकिन्छ। माछा पालन र जलाधारित अर्थतन्त्रलाई विस्तार गर्न सकिन्छ। भारतसँग पारस्परिक हित हुने गरी नयाँ समझदारी र सहकार्य गर्न सकिन्छ। साथीहरू, कोशी नदीले हामीलाई एउटा गहिरो शिक्षा दिन्छ। प्रकृतिसँग युद्ध गरेर होइन, प्रकृतिलाई बुझेर मात्र दीर्घकालीन समाधान खोज्न सकिन्छ। नदीलाई शत्रु ठानेर होइन, जिम्मेवारीपूर्वक व्यवस्थापन गरेर मात्र विकास सम्भव हुन्छ। राष्ट्रको सम्पत्ति केवल जमिन वा पैसा होइन, पानी पनि राष्ट्रको भविष्य हो। यदि हामीले आफ्ना नदीहरूलाई वैज्ञानिक ढङ्गले उपयोग गर्न सक्यौँ भने यही पानीले नेपालको समृद्धि नयाँ इतिहास लेख्न सक्छ। साथीहरू, कोशी ब्यारेज न पूर्ण रूपमा वरदान हो न पूर्ण रूपमा अभिशाप। यसले नेपाललाई केही अवसर दिएको छ, केही चुनौती पनि दिएको छ। अब प्रश्न हाम्रो पुस्ता सामु छ, के हामी आफ्ना प्राकृतिक स्रोतहरूलाई बुद्धिमानीपूर्वक उपयोग गर्न सक्छौँ? यदि उत्तर हो भने नेपालका नदीहरू केवल बग्ने पानी होइनन्, समृद्धिका आधार बन्न सक्छन्। यदि तपाईलाई आजको यो सत्य तथ्यमा आधारित भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै इतिहास, भूगोल र राष्ट्रिय महत्त्वका विषयमा गहिरो अध्ययन सहितका भिडियोहरू हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद। अर्को रोचक र अनुसन्धानात्मकमूलक भिडियोमा फेरि भेटौँला। नमस्कार।